Hello friends, this is me Amar. आज चाहिँ हामी जापान तपाईँको लागि ठिक छ कि छैन भन्ने बारे कुरा गर्न जाँदैछौँ। र जापानको लामो एक्सपिरियन्स, मेरो जापानमा 2017 मा आएको हुँ र मेरो लामो एक्सपिरियन्स लगभग 9 वर्षको एक्सपिरियन्सले चाहिँ नि तपाईँको लागि जापान ठिक छ कि छैन भन्ने बारे चाहिँ तपाईँले डिसिजन लिन धेरै सजिलो हुन्छ जस्तो लाग्छ। सुरुमा त कुरा गरौँ यहाँको भाषा। जापानमा जापानिज बाहेकको अन्य भाषाहरू खासै प्रयोग नआउने भएकोले गर्दाखेरि यहाँ आएर सुरुमा भाषा सिक्नको लागि धेरैजनालाई समस्या हुने गरेको देखिन्छ। विशेष गरी डाइरेक्टै वर्किङ वा कुक भिजामा आउनेहरूले धेरै नै भाषाको समस्याहरू देख्ने गर्नुभएको छ। र स्टुडेन्ट भिजामा जो निहोङ्गो आएको पढ्दै आउनुभएको छ उहाँले त 1-2 वर्षमा यस ल्याङ्ग्वेजहरू सिक्ने चान्स पाउनुहुन्छ र ल्याङ्ग्वेजहरू राम्रो बनाउँदै जानुहुन्छ। तर जो जेरैबाट स्टार्ट गर्नुहुन्छ उहाँहरूको लागि धेरै स्ट्रगल छ है। त्यसैले नेपालबाट आफ्नो जति छ बेसिक लेभल चाहिँ तपाईँले नेपालदेखि नै बनाएर आउनुपर्ने हुन्छ। र अर्को छ नेक्स्टमा जापानिज कल्चर। यहाँ जापानिज कल्चर संसारमा धेरै नै अलग छ। नेपालको कम्पेयर गर्दाखेरि नेपालभन्दा त धेरै नै अलग जस्तो लाग्छ है। नेपाल जस्तो खानेकुरा न खानपान मिल्छ न रहनसहन मिल्छ। त्यसैले धेरैजनाले चाहिँ नि यहाँको खानपानहरू चाहिँ खान नसक्ने गर्ने अवस्थाहरू धेरै देखेको छु मैले। र प्रायः जस्तो नेपालीहरूले पनि जापानमा रहेको इन्डियन पसलहरू, नेपाली पसलहरूमा गएर सामानहरू किन्ने र त्यहीँबाट प्रायः जस्तोले खाने गर्नुहुन्छ। तर टोकियो लगायत मेन मेन सिटी बाहेक बाहिरको ठाउँमा बस्नुभएकोहरूले चाहिँ नि त्यस्तो पसलहरूको खासै सुविधा नपाउनु भएकोले गर्दाखेरि चाहिँ नि उहाँहरूलाई चाहिँ नि खानाको लास्टै समस्या पर्ने गरेको छ। र अर्को कुरा गरौँ यहाँको नीति नियमहरू। जापानमा चाहिँ नि नेपालको भन्दा अलग्गै नीति नियमहरू छ जुन चाहिँ नि बुझ्न मान्छेले धेरै नै गाह्रो छ। एक त भाषाको समस्याको कारणले गर्दाखेरि बुझ्न धेरै नै गाह्रो भइरहेको हुन्छ। र अर्को कुरा भनेको चाहिँ नि भाषा बाहेकको अन्य कुराहरू छ जुन कुराहरू भनेको चाहिँ नि नेपालभन्दा अलग्गै नियम कानुनहरू छ। यहाँको प्रविधि कुराहरू जस्तै ट्रेन र अरू अरू विभिन्न किसिमको कार्डहरू प्रयोग गर्नुहुन्छ, ट्रेन कार्डहरू, बस कार्डहरू, त्यस्तो कुराहरू नेपालमा हामीले नचलाउनु भएकोले गर्दा धेरै नै बुझ्न गाह्रो हुन्छ र समय पनि लाग्छ। त्यो बाहेकको कुराहरू छ कि जापानको टेक्नोलोजी र विभिन्न रुम लिँदाखेरिको सिस्टमहरू चाहिँ नेपालको भन्दा अलग्गै छ। तपाईँ जापानमा आउने सोच गर्दै हुनुहुन्छ भने चाहिँ नि तपाईँले जापानको बारे धेरै नै स्टडी गरेर आउनुपर्ने हुन्छ, न कि कसैको कन्सल्टेन्सी वा साथीभाइ वा चिनजानको हिसाबले चाहिँ नि म जापान जान्छु मात्रै भन्ने सोचले आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले धेरै नै दुःख पर्नेछ। त्यसैले आफ्नो तयारीको लागि चाहिँ नि जापानिज ल्याङ्ग्वेज चाहिँ नेपालबाट राम्रोसित पढ्दै आउनु होला। मिनिमम पनि N4 level जतिको निहोङ्गो चाहिँ नि नेपालबाट पढाउनु भयो भने चाहिँ नि तपाईँलाई जापानमा धेरै नै सहज हुनेछ। यस्तै यस्तै जापान रिलेटेड कुराहरू मैले बनाइ नै रहेको हुन्छु। तपाईँलाई मन परेमा वा अझ धेरै जान्न सिक्न मन लागेमा चाहिँ मलाई सधैँ सब्सक्राइब गर्नु है त। र मेरो टिकटक एकाउन्ट पनि छ अमर बस्नेत, जुन तपाईँले सर्च गर्न सक्नुहुन्छ। र त्यो टिकटक एकाउन्टबाट चाहिँ मैले जापान रिलेटेड कुराहरू सबै मैले बनाइरहेको हुन्छु। जापानमा हुने समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ नि मैले इन्फर्मेटिभ भिडियोहरू मैले बनाइरहेको हुन्छु। तपाईँहरूले पनि यदि मन परेमा चाहिँ नि मलाई हेर्नु र फलो गर्नु होला। ल है त, see you guys.